नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी ऊर्जाका बारेमा कुराकानी गर्छौँ। त्यसमा पनि डेडिकेटेड र ट्रङ्क लाइनको विषय पछिल्लो समय चर्चामा छ। उद्योगीहरूले तारन्तार ताकेता गर्दाखेरि पनि बक्यौता नतिरेको भन्दै असार 25 र 27 गते 6वटा ठूला उद्योगको लाइन विद्युत प्राधिकरणले काटेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन जोड्न निर्देशन दिनुभयो। तर उक्त निर्देशन कुलमान घिसिङले नमानेपछि नियमन आयोग मार्फत पत्र लेखेर लाइन जोड्न बाध्य पारियो। अहिले पनि यो विषयमा चर्चा परिचर्चा भइरहेको छ। संसदको सार्वजनिक लेखा समितिले यसबारे थप अध्ययन गर्ने भनेर 5 दिनको समय नै तोकेको छ। खासमा यो विवाद के हो, यो विवाद किन लम्बिँदै गइरहेको छ, यी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ ऊर्जा मामलाका जानकार पत्रकार विकास थापा। नमस्कार, स्वागत छ।
धन्यवाद।
अब तपाईँ लामो समयदेखि ऊर्जा पत्रकारितामा सक्रिय हुनुहुन्छ। अब यो जुन डेडिकेटेड ट्रङ्क लाइनको विषय पछिल्लो समय झन् पेचिलो बनिया छ। सरकार कतै कतै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई यही विषयले लिएर गएर कारवाही गर्दैछ कि भन्ने खालका आकलनहरू पनि भइराखेका छन्। यो विवाद के हो खासमा?
यो लोड सेडिङको बेला 72 साल पछाडि यो उद्योगहरूले बिजुली लोड सेडिङको बेलामा बिजुली बाल्न थालेको चाहिँ नि अनधिकृत तौर, त्यतिखेर कुनै कार्यविधि नियम थिएन। अनधिकृत तौरबाट मन्त्रीलाई, सचिवलाई, कार्यकारी निर्देशकलाई चाहिँ प्रभावमा पारेर बिजुली लिन थालेको चाहिँ 69 सालदेखि हो। त्यो 69 सालमा यो कुरा बाहिर आइसकेपछि त्यतिखेर म अन्नपूर्ण पोस्टमा थिएँ, मैले नै यो इस्यु उठाएको थिएँ। विद्युत विकास विभागका तत्कालीन उपमहानिर्देशक श्याम सुन्दर श्रेष्ठको, के अरे सुन्दर श्याम श्रेष्ठको संयोजकत्वमा एउटा समिति गठन भएको थियो। त्यहाँ चाहिँ नि विराटनगरमा 14 + 1 15वटा उद्योगले चाहिँ नि अनधिकृत तौरले यो लाइन यसरी लिएको हो। यसले गर्दाखेरि प्राधिकरणको लागि ग्राहकहरू सबै समान हुन् भनेपछि नियम कानुन केही पनि नभएको अवस्थामा यो अनधिकृत हो र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ होइन। अब किनभने 14 घन्टा लोड सेडिङ सर्वसाधारण थिए, उनीहरूले चाहिँ 24 घन्टा बत्ती पाउने गरी र फेरि कस्तो भने लोड सेडिङको दायरामा पनि नआउने र प्राधिकरणले चाहेर पनि लोड सेडिङ गर्न नसक्ने, एक सब स्टेसनदेखि अर्को सब स्टेसनसम्म आएको तारबाट ट्याप गर्ने, त्यसलाई चाहिँ नि त्यही हो ट्रङ्क लाइन भनेको। त्यहाँ त्यो ट्रङ्क लाइनमा चाहिँ नि 100% करिब करिब 99.9% बिजुली आउने एस्योर्ड हुन्छ होइन। र त्यसको जति क्वालिटी हो, तोकिएको क्वालिटीको भोल्टेज, त्यो भोल्टेज पनि आउँछ। र यो क्रम यसरी बढ्दै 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 जाँदाखेरि धेरैले त्यो चाहना डिमान्ड पनि बढ्यो अनि कार्यविधि बनाए, सञ्चालक समितिबाट निर्णय गरे र अनेक गरे। अब पैसा तिर्ने बेलामा चाहिँ अलिकति किचिच पर्यो। अब यहाँ केही कानुनका छिद्रहरूका कुराहरू आउन थाले। कतै अब सञ्चालक समिति, प्राधिकरणको सञ्चालक समितिले निर्णय गरेको चाहिँ अवैध हो, यसलाई चाहिँ तत्कालीन महसुल निर्धारण आयोगले निर्धारण गरेको चाहिँ मूल्य हुनुपर्छ भनेर भने बिजुली सेवन गरे साउनदेखि, महसुल निर्धारण भयो औपचारिक रूपमा पुसदेखि भनेपछि त्यो बिचमा अदालतमा मुद्दा पनि पर्यो र अदालतले पनि बिजुली त उनीहरूले सेवन गरिसकेका छन्, प्रिमियम टाइपको बिजुली सेवन गरिसकेका छन् होइन, उनीहरूले उपभोग त गरेकै हो।
69देखि नै गरिराखेका छन्।
अनि त्यो तर पैसा तिर्ने बेला मुद्दा मामला यो अनेक कानुनका छिद्र देखाएर अदालतमा मुद्दा पर्यो। मुद्दा त्यो पर्दाखेरि चाहिँ नि यो निर्धारण नभएको मूल्य नलिनु भन्ने भयो होइन। एउटा विवाद त्यो छ साउनदेखि पुससम्मको यो एउटा विवाद। अनि 72देखि जतिखेर लोड सेडिङ क्लाइमेक्समा थियो, 72देखि 75सम्मको अर्को एउटा विवाद छ, त्यो करिब करिब 6 अर्ब त्यतिखेरको यो जरिवाना बाहेकको।
75
अनि अर्को 75देखि 77 है, 77को उसमा जबकि हामीले चाहिँ नि 75 वैशाख 31 गतेबाट देश लोड सेडिङ मुक्त भएको घोषणा भयो, लोड सेडिङ त मुक्त भयो।
लोड सेडिङ मुक्त भयो।
अब प्राधिकरणले त्यो यसको लाइन के अरे बिल काट्न छोड्यो, प्रिमियम लगाउन छोड्यो। अब त्यो लगत कट्टी भइसकेको छैन, त्यसको लगत कट्टा कसले गर्नुपर्थ्यो? विद्युत नियमन आयोगले। यो कुरा थियो 75 सालको होइन। त्यतिखेर पदाधिकारीहरू आइसकेका थिए। प्राधिकरणले निवेदन हाल्यो यो लगत कट्टा गराइदिनु, हामी उनीहरूलाई चाहिँ नि नियमित उसमै त्यो प्रिमियम तिर्न नपर्ने गरी भनेर प्राधिकरणले निवेदन हाल्यो इआरसीमा, त्यतिखेर विद्युत नियमन आयोगमा। इआरसीले एक वर्षसम्म त्यसको छिनोफानै गर्दैन, हेर्दै हेरेन है। र त्यसले गर्दाखेरि त्यसको पनि पैसा अब किनभने त्यो बिल नकाट्दाखेरि महालेखाले बेरुची देखाइदियो र प्राधिकरणले बाध्य भएर यसमा चाहिँ यो 75देखि 77सम्म न उद्योगपतिको गल्ती हो, उद्योगीको, न प्राधिकरणको, यो गल्ती चाहिँ इआरसीको थियो कि इआरसीले गर्नुपर्ने कट्टा लगत त कट्टा गरिदिनु पर्यो नि, किनभने भाउ लगाउने तोक्ने ऐन कानुन अनुसार त सबै नियमन आयोग छ होइन। अनि अब अहिले आएर चाहिँ 75देखि 77सम्मको नलिनु भनेर त्यसमा त प्राधिकरण पनि सन्तुष्टै देखियो होइन, र मन्त्री परिषदले पनि त्यही निर्णय गरिदियो। र अब अहिलेको मेन विवाद भनेको 72देखि 75सम्मको जतिखेर देशमा 16-17 घन्टासम्म लोड सेडिङ थियो।
72देखि 75सम्म। अहिलेको यो लाल आयोगले पनि 72देखि 75सम्म पैसा उठाऊ त्यो प्रमाणका आधारमा भनेको छैन।
लाल आयोग आफैमा अवैध छ।
कसरी?
किनभने एउटा यो धेरै न्यायिक निरूपण गरेर प्रतिवेदनहरू गरेर मन्त्री परिषदले को निर्णयबाट गठन गरिएका चाहिँ समितिबाट प्रतिवेदन आएको छ, त्यो प्रतिवेदन पारित गर्नु भनेर मन्त्री परिषदले निर्णय गरेका छ, सार्वजनिक लेखा समितिले निर्णय गरेका छ, अदालतले सबै मुद्दाहरू खारेज गरिदिएका छ र अदालतमा अझै पनि केही मुद्दाहरू बाँकी छन्। अदालतमा बाँकी मुद्दा विचाराधीन मुद्दा हुँदाहुँदै लाल आयोग गठन गर्ने भन्ने कुरा त्यो आफैमा अवैध हो त्यो
त्यसो भए त तत्कालीन प्रचण्ड सरकारले नै यो बारेमा गलत गर्यो।
हो। अब यो लाल आयोग गठन गराएर त्यो मार्फत चाहिँ बिजुलीको यो बिल चाहिँ मिना गराउने व्यापारीहरूको दाउ थियो, उनीहरूले त्यो लाल आयोग गठन गरेर निकै मेहनत पनि गरे हो। लाल आयोगले उद्योगीले जसरी चाहेको हो त्यसै गरी रिपोर्ट दियो।
भनेको जब प्रमाण देऊ पैसा दियो
होइन, प्रमाण भन्ने होइन, मिनेट मिनेटको 15 मिनेटको त्यो डाटासहित राखेर देऊ होइन, जुन कुरा चाहिँ नि कुनै विवादको विषय नै होइन।
भनेको अब अहिलेको अवस्थामा उद्योगीहरू भन्दैछन् हामीले विद्युत उपयोग गर्न पाएका छैनौँ, उपयोग गरेको छौँ भनेदेखि हामीलाई प्रमाण देऊ, हामी पैसा तिर्छौँ भनिराखेका छ।
हो,
सरकारले पनि त्यही भनिराखेको छ, अहिलेको सरकारले पनि।
मैले त्यही तपाईँले यही भन्नुहुन्छ भनेर मैले एउटा यो लिएर आएको छु। यो डाटाले देखाउँछ कुन यो एउटा कुनै एउटा उद्योग छ, यसले चाहिँ नि कति समयमा कति कति युनिट बिजुली खपत गर्यो भने सबै डाटै छ त। यो एउटा चाहिँ नि के कुरा भ्रम हो भने
तर प्राधिकरण यो डाटा फेरि उद्योगीलाई दिएर पैसा उठाउने किन आनाकानी गरिराखेको छ?
होइन, त्यही बिल सहित राखेर दिएको छ नि। यो डाटा साटा नभएको भन्ने हुँदै होइन, कुनै हालतमा हुँदैन।
ए
एकतर्फी सञ्चार यो मिडियामा खालि त्यो डाटै छैन, डाटै छैन, डाटा छैन भन्ने मात्र आएको छ। डाटा सबै छ, मलाई दियो त प्राधिकरणले, मैले मागेको थिएँ त, तपाईँसँग डाटा रहेछ त भन्दाखेरि यो ल यो रिलायन्स स्पिनिङ मिल्सको यो डाटा हेर्नुहोस् है, 72 माघदेखि 75 वैशाखसम्मको डाटा।
भनेको यो कुन उद्योगले कति उपयोग गर्यो?
मैले नै प्रश्न सोधेको थिएँ कि तपाईँहरूसँग त डाटै छैन, तपाईँ के आधारले माग्दै हुनुहुन्छ पैसा भन्दाखेरि उहाँले ले हेर्नुहोस् भने यो दिएर पठायो भनेपछि यो डाटा होइन त। यस्तो डाटा त हजारौँ लाखौँ छ प्राधिकरणसँग, नभइकन त त्यतिकै प्राधिकरणले त
तर उनीहरू संसदको सार्वजनिक लेखा समितिदेखि लिएर गएर अन्य विभिन्न फोरमहरूमा गएर भन्छन् हामीलाई यस्तै प्रमाण देऊ पैसा तिर्छौँ बाबा भन्दा प्राधिकरणले दिँदैन भनेर आलोचना गरिराखेका छन्।
त्यो एकपक्षीय उनीहरूले भनेको मात्र मैले भनिहालेँ, देखाइदिइहालेँ होइन, प्राधिकरणले डाटा यो राखेको छ। अब हेर्नुहोस् अर्को कुरा के छ भने लेखा समिति, यही सार्वजनिक लेखा समितिले अघिल्लो सालको मतलब 74 सालको कालखण्डको मिनेन्द्र रिजालले संयोजकत्वमा गठित त्यो समितिले प्रतिवेदन बनायो।
हो, लेखा समिति त्यति बेला समितिको उपसमिति बनाएको थियो।
त्यसले पनि त्यही भन्यो है, जुन कुन कुन समितिले भन्यो, भक्तबहादुर पुन प्राधिकरणको सञ्चालक समितिको सदस्य भक्तबहादुर पुनको समितिले पनि त्यही भन्यो। अब त्यतिमा पनि चित्त बुझेन सरकारले, नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेर केपी ओलीकै प्रधानमन्त्री दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले नै निर्णय गरेर ऊर्जा सचिवको संयोजकत्वमा अर्थ सचिव, उद्योग सचिव अनि प्राधिकरण राखेर हाई लेभलको कमिटी बनाउनु भयो। त्यो कमिटीले पनि पैसा तिर्नुपर्छ 72देखि 75को भनेर स्पष्ट लेखाएको छ। अनि अर्को कुरा, अब उहाँले त्यो कमिटी बन्यो, कमिटी बनेपछि दिनेश घिमिरेको संयोजकत्वमा त्यसले रिपोर्ट बुझायो क्याबिनेटमा सरकारलाई। सरकारले केपी ओली प्रधानमन्त्री हुँदाखेरि 77/4/19 यो प्रतिवेदन कार्यान्वयन गर्नु भनेर चाहिँ निर्देशन दिएको छ। मन्त्री परिषदको यो निर्णय
त्यो भनेको 72 देखि 75 सम्मको पैसा उठाउनु भने
हो, त्यो पैसा उठाउनु भनेको हो। अब यहाँ एउटा उद्वेग लाग्दो कुरो, राजनीतिक नेताहरूले, देश झाँक्री प्रधानमन्त्रीहरूले जे गर्दै पनि हुन्छ भने यति चाहिँ नि छाडा तन्त्र भयो कि आफै चाहिँ निर्णय, आफ्नै क्याबिनेटले निर्णय गरेर पैसा उठाऊ भनेर 77/4/19 निर्णय गर्ने केपी ओलीले अहिले आएर नउठा भनेर उनलाई उनको त्यो नैतिकताले दिन्छ? त्यो उनको पैसा हो र त्यो त राजस्व हो, जनतालाई अन्धकारमा राखेर चाहिँ उनीहरूले खपत गरेको बिजुलीको हो। भनेपछि यहाँ के देखियो, केपी ओलीको प्रष्ट उद्योगपतिहरूसँग मिलेको त प्रष्ट देखायो, यही कागजले देखायो। उहाँ आफैले निर्णय गर्नुभएको छ, कार्यान्वयन गरेर पैसा उठाऊ भने लाइन काट भनेको छ त्यहाँ, अनि लाइन काटे त्यही अनुसार काटे।
तर अहिले लाइन काट्दाखेरि जोड देऊ।
अर्को कुरा कानुनले नियमले के भन्छ नि, यो विद्युत प्राधिकरणले पैसा उठा नउठा भन्ने कुरा कसैले भन्ने नै होइन। यो उनीहरूको जुरिस्डिक्सन कार्यक्षेत्रभित्र पर्ने विषय नै होइन। यो उनीहरूले जसले जति भनिरहेछन् नि ठिक छ, यो त कानुन विपरीत उनीहरूले भनेको। जस्तै अब कानुनमा के व्यवस्था छ भने ल प्राधिकरणले तोक्यो होइन, चित्त बुझेन, त्यहाँ विधि छ नि त, पुनरावलोकनमा जानु पर्यो। पहिला के थियो, जति विवादित एमाउन्ट हो 100% त्यहाँ पहिला धरोडी राख्नुपर्छ। अहिले पनि त राष्ट्रिय न्यायाधिकरणमा जाँदाखेरि त्यसको धरोडी त राख्नुपर्छ नि, उहाँहरू राखिरहनु भएको छ होइन। त्यहाँ 100% हामी तिर्न सक्दैनौँ भने ल उसले विवादित रकमको प्राधिकरणले चाहिँ नियम चेन्ज गर्यो, विवादित रकमको 25% राखेर हो, त्यहाँ पुनरावलोकन समिति हुन्छ। त्यो समिति उप चित्तले भएन भने अन्य बल्ल चाहिँ नि अदालत जाने हो होइन। तर उहाँहरू त अदालत पनि जानुभएको छैन। अदालत के जानुभयो, यो हामीले बिल तिर्दैनौँ भनेर अदालतले के भन्थ्यो थाहा छ, कपिलवस्तुको दाङको उच्च अदालतले यो त्यो उसको सिमेन्टको अर्घाखाँची सिमेन्टको सन्दर्भमा फैसला गर्दाखेरि अस्ति भर्खर वैशाख 13 गते गरेको फैसलामा यो बक्यौता तिर्न विलम्ब गर्ने नियतले यो अदालतमा यो मुद्दा प्रवेश गरेको देखिन्छ। सफा हात र यो सही हृदय लिएर चाहिँ नि यो मुद्दा यहाँ आएको होइन भनेर फैसलाको ठहर खण्डमै उल्लेख छ।
भनेको उद्योगीहरूले जुन अहिले महसुलको विवाद छ, यो लोड सेडिङ नागरिक 14-15 घन्टा लोड सेडिङमा राखेर उद्योगीहरूले उद्योग धन्दाका लागि छुट्टै महसुल छुट्टै बिजुली प्रयोग गरेका छन्, तर अहिले पैसा तिर्नलाई उनीहरूले विलम्ब गरिराखेका छन्।
पैसा तिर्न नपरोस् भन्ने छ, तर एउटा के छ, उहाँहरूलाई एउटा थाहा छ होला, हामीभन्दा धेरै विद्वान पढे लेखेको जान्ने बुझ्ने होइन, पैसावाला हुनुहुन्छ। तर यो देवस्व यो राजस्व छ नि, राजस्व मिना गरेर हुँदै हुँदैन, एक दिन न एक दिन तिर्नुपर्छ। जसरी ललिता निवास कति वर्षपछि आएर सब कठघरामा पऱ्यो नि, यो अहिले बरु नै त्यो प्राधिकरणले बरु किस्ताबन्दीमा तिर्ने समय दिएको छ होइन, यसलाई खालि चाहिँ नि त्यो नेताहरूलाई प्रयोग गर्ने, हाम्रा नेता त व्यापारीले जे भने त्यही मानिँदैन रहेछन्, न इमान छ, न जमान छ, न धर्म छ, न राजस्व उठाउनमा सरकार, हाम्रो राजस्व अनुसन्धान सम्बन्धी ऐन कानुनले के भन्छ, राजस्व मार्नेलाई गोली पनि हान भनेर भन्छ कानुनले, मतलब नछोड भन्छ, सरकारी बाँकी असुल सरह हुन्छ भन्छ। यहाँ त राजस्व उठाएर ढुकुटीमा ल्याएर जनताको राज्यको ढुकुटीमा पैसा ल्याउँछु भन्दाखेरि मान्छे कारवाही हुन्छ भनेपछि यो त अपराध, आर्थिक अपराध हो
भनेको अब यो जुन सरकारले अब फेरि संसदको सार्वजनिक लेखा समितिले 5 दिन लगाएर फेरि यसबारेमा अध्ययन गर्ने भन्ने कुरा गरेको छ। अब त्यो अगावै हिजो मात्रै फेरि के प्रतिवेदन बाहिर आउँदै थियो भन्ने विषयमा त केही सञ्चार माध्यमहरूमा आइसकेका छन्।
हो।
त्यसैलाई देखाएर प्राधिकरणका कार्यकारी निर्देशकलाई कारवाही गर्ने तहसम्ममा लेखा समिति थियो भनेर पनि आलोचना भइराखेको छ। यो प्राधिकरणसँग जनशक्ति पनि छ, प्राविधिक पनि छन्, आवश्यक जनशक्ति पनि छ, तर यो 72 सालदेखिको विषय अहिले 81 सालसम्म किन आयो? प्राधिकरणले त्यही बेलामा आफ्नो जनशक्ति प्रयोग गरेर किन उठाउन सकेन?
प्राधिकरणले 2076 सालमा विराटनगरको एउटा रिलायन्स स्पिनिङ र अर्को लाइन काटिदियो। त्यहाँ प्रतिवेदनमा लाइन काट्नु भनेको छ, ऐन न्यायालयमा पैसा नतिरी लाइन काट्ने चलन छ, ऐनमै छ।
आज 30 रुपियाँ मासिक नतिर्ने।
76 सालमा विराटनगरको दुईटा उद्योग रिलायन्स स्पिनिङ मिल्स र अर्को एउटा उद्योगको लाइन काट्दा कुलमान घिसिङलाई 7 दिने स्पष्टीकरण सोध्ने पनि केपी ओली नै हो। त्यतिखेर उहाँको एउटा चाहिँ स्मरण शक्ति थिएन कि अथवा के हो, त्यो अर्को विवादको विषय हो। 76 सालमा बिजुलीको पैसा उठाउन खोज्ने प्राधिकरणको कार्यकारी निर्देशकलाई स्पष्टीकरण त्यहाँ त्यो निकाल्ने हिसाबले त्यहाँ कारवाही गरेर हटाउने हिसाबले सोध्नुभयो। पछि चाहिँ उहाँहरूको गठबन्धन के के थियो, ल निकाल्न चाहिँ नपर्ने, कारवाही गर्न नपर्ने भनेर त्यहाँ आयो होइन। यो 76 सालको कुरा छ। 77 सालमा त उहाँको मन्त्री परिषदले निर्णय गरेर पैसा उठाउँ भनेर त उहाँकै मन्त्री परिषदले भने हो। अनि भनेपछि अनि 77 सालमा पैसा उठाउ भन्ने, अब 81 सालमा पैसा उठाउँदाखेरि दुईटा सञ्चालक समितिलाई हटाउने होइन, कुलमानलाई हटाउने भन्ने, यो भनेको त तपाईँको आफ्नै गरेको निर्णयको आफै विपरीत उभिएको भयो नि त।
अब अहिले यो लाल आयोगको विषय उद्योगीहरूले पनि भनेका छन्, लाल आयोगको प्रतिवेदन कार्यान्वयन गरौँ, सरकार पनि त्यही भन्दैछ। भनेपछि चाहिँ यो लाल आयोग जुन गठन गरिएको थियो त्यो लाल आयोगको मकसद नै जुन उद्योगी व्यवसायीहरूले जे जे कुरा उठाइराखेका छन् त्यही अनुरूप त्यही दिने।
जे चाहेका थिए त्यही। लाल आयोगको कैफियत दुई तिनवटा देखिन्छु म। एक त अदालतमा विचाराधीन मुद्दामा यस्ता न्यायिक समिति गठनै हुँदैन, जे गर्छ अदालतभन्दा लाल आयोग ठुलो हो।
के
अदालतले भनेको मान्ने कि लाल आयोगले भने मान्ने? एक नम्बर 1 मुद्दा अदालतमा चलिरहेको छ। नम्बर 2, पहिला सुरुमा त्यो लाल आयोगको जुन कमिटीमा मान्छे राखेको थियो त्यहाँ दुईजना सचिवहरू चेन्ज भएको छ। पहिला सुरुका साबिकका सचिवहरूले प्राधिकरणसँग सोधेका छन्, प्राधिकरणको सँग कुराकानी गरेका छन्। त्यो जब चेन्ज भयो त्यो चेन्जवालाले प्राधिकरणको कुरा पनि नसुनिकन एकतर्फी ढङ्गले आफ्नो प्रतिवेदन दिएको छ। मानव लाल आयोगले जे जे भन्यो त्यही नै कानुन हो, त्यही नै संविधान हो। त्यो लाल आयोगले व्यापारीले
फेरि सरकार त्यही प्रतिवेदन बुझेर त्यसलाई कार्यान्वयन गर्ने भन्छ, सरकार पनि को नियतमाथि पनि प्रश्न उठ्यो।
अब लाल आयोग गठनमै कति मेहनत परेको छ मैले भनिहालेँ नि, त्यो सानोतिनो चाहिँ नि फोर्सले, सानोतिनो चाहिँ नि यत्नले लाल आयोग गठन भएको होइन। लाल आयोग एउटा चाहिँ नि देखाउने एउटा बहाना
लाल आयोग गठन गर्दा नै उद्योगीको महसुल मिना गर्ने उद्देश्य थियो।
उद्देश्य पनि त्यो थियो। लाल आयोग त्यसै गठन त भएन, त्यो गठनको पनि केही कष्ट त होला नि, त्यो कष्ट त बेहोरै होला नि। अनि यो लाल आयोग गठन हुने चाहिँ हामीले त त्यतिखेर लेख्थ्यो, यसले उद्योगकै पक्षमा चाहिँ रिपोर्ट बुझाउँछ भने नभने बुझायो।
अब अर्को कुरा, यो विद्युत महसुल लगाउने, उठाउने, नतिर्ने नागरिकको लाइन काट्ने अधिकार नियमन आयोग र विद्युत प्राधिकरण। तर यो विषय संसदको सार्वजनिक लेखा समिति त्यतिले मात्रै नपुगेर मन्त्री परिषद, सम्म पुग्नुको कारण चाहिँ के हो? किन हल गर्न सकिँदैन थियो त्यहीँतिरबाट?
होइन, मजाले हल गर्न सकिन्थ्यो। अहिले कानुन नियम हेर्ने हो भने सबै अब जस्तै अस्ति अब यो लेखा समितिले मिनेन्द्र रिजालको संयोजकतामा गठित उपसमितिले प्रतिवेदन बुझाएर सेम हो केस, केही पनि भएको छैन, टाइम मात्र फरक हो, लाइन काट्नुपर्छ, असुल गर्नुपर्छ भनेको छ। अब फेरि अहिले आएर फेरि चाहिँ नि यो लेखा समितिको, यो ऋषिकेश पोखरेल सभापति भएको समितिले यो निर्णय गर्नुभन्दा अगाडि नै कुलमान घिसिङलाई कारवाही गर्ने निर्देशन दिने व्यापारीसँग बसेर मिलाएको यो हिजो सबै भाइरल भयो होइन। यो भनेपछि कुन नियतले आएको रहेछ त, यो बाहिरबाट आएकोले नै यो प्रश्न देखिन्छ। भनेपछि लेखा समितिका पदाधिकारी सबै त नभन्नु त्यो विरोध भएर निर्णय भएन होइन, तर सभापति ऋषिकेश पोखरेलको नियतमा त खोट देखियो नि। जबकि यो अहिले लेखा समितिले हेर्ने विषय नै होइन, एकचोटि हेरेर टुङ्गैसकेको छ होइन। जस्तै टनकपुर सम्बन्धी चाहिने फैसला सर्वोच्चले गर्दै अहिले फेरि टनकपुरको मुद्दा हाल्ने भने जस्तै हो। यसको यो सान्दर्भिकता लेखा समिति अहिले हेर्नै पाउँदैन, हेर्ने विषय पनि होइन।
भनेको अब अहिले उद्योगी व्यवसायीहरू पनि एक किसिमले लागिराखेका छन्, यो मिना गराउने उनीहरूको मकसद देखिन्छ। कतै कतै उनीहरूले भन्नुहुन्छ विद्युत महसुल तिर्छौँ, प्रमाण देऊ मात्रै होइन, मध्यमार्गी बाटो खोजौँ भनेर पनि कतिपय विद्युत काटेको बेलामा उद्योगीहरूले भनेको सुनिन्छ।
होइन, उहाँहरूलाई केही पनि छैन, ठिक छ। मर्का परेको छ भने त न्यायिक प्रक्रिया त छ नि, प्रोसिड्योर छ नि, प्रधानमन्त्रीले मिना गर्ने होइन नि। जानु पर्यो पहिला न्यायिक समितिमा, त्यो पुनरावलोकन समितिमा जाने, 25% राख्ने, 1 अरब छ भने 25 करोड रुपियाँ चाहिँ त्यहाँबाट धरोटी राख्नु पर्यो होइन। त्यो त सबैमा त्यही छ। त्यसमा चित्त बुझेन भने अनि अदालत छ, अदालतले त्यो भन्दैला नि त, मगला नि टिओडी डाटा छ कि छैन त्यो त सबै हेर्ला नि त अदालतले। त्यही भएर त अदालतप्रति त अहिलेसम्म मान्छेको जनास्था कायम भएको कारण त त्यो हो नि त होइन। अदालतमा जाने हो नि त, ऋषिकेश पोखरेलमा जाने हो, केपी ओली कहाँ जाने हो, केपी ओली हो अथोरिटी
भनेको शक्ति केन्द्र लगाएर यो दबावमा पार्ने र यो विषय लम्ब्याउने वा मिना गर्ने मनस्थितिमा उहाँहरू।
हो। अब जस्तै कुलमान घिसिङलाई हटाएर उहाँले अर्को मानलाई ल्याउनुहुन्छ होइन, उसले उठाइदिँदैन, यिनीहरू खोजेकै त्यही हो, यति हो। यो त अब राजस्व मार्नलाई राष्ट्रिय गठबन्धन हुने, राष्ट्रिय सहमति हुन्छ भने त अनि यो देशको हो यो हालत, यो यस्तो नभए भने कस्तो हुन्छ?
अब अर्को कुरा, महालेखाले प्रतिवेदनमा, यसैकै प्रतिवेदनमा 21 अर्ब 88 करोड रुपियाँ महसुल बाँकी छ भनेर बेरुजुमा औँल्याएको छ। अब तर प्रचण्ड सरकारले 16 अर्ब मिना दियो भनेर आलोचना भइरहेको छ। अब अहिले त्यो छ
16 अर्ब मिना दिएको लाल आयोगले त्यो 16 अर्ब भनेको चाहिँ नि 11 अर्ब चाहिँ नि यो 75 देखि 77 सम्मको जो कुरामा चाहिँ नि वास्तविक रूपमा उद्योगपतिहरूलाई त्यो चाहिँ मर्का परेकै हो। त्यतिखेर बिलिङ भन्दाखेरि बिलिङ गरेन, महालेखाले त्यो बेरुज देखायो, त्यसपछि प्राधिकरणले फेरि उठाउन थाल्यो, त्यो लगत कट्टा गर्नलाई एआरसीलाई भन्यो, एआरसीले वास्ता गरेन होइन।
देखायो।
पदमा पुगेका पदाधिकारीले निर्णय नगर्दाखेरि त्यसको चाहिँ नि अब अवस्था अप्ठ्यारो अवस्था उद्योगीलाई आयो, त्यो चाहिँ मर्का परेकै हो। त्यसको रकम चाहिँ 11 अर्ब छ। अब त्यसमा ब्याज स्याज गर्दाखेरि त्यो परेको हो होइन, किनभने तर त्यो 72 देखि 75 सम्मको चाहिँ बिजुली सेवन पनि गरेको, यहाँनिर खपत गरेकै हो, उद्योग चलाएकै हो, तपाईँ हामी अन्धकारमा बसेकै हो होइन। त्यो बेलाको पैसा प्रिमियम माग्या 70 रुपियाँ पर युनिट, त्यो रेटमा मात्र फरक हो क्या। त्यतिखेर उहाँहरूले 65% प्रिमियम तिर्छु भनेर कबल गरेर लिएको, अनि पैसा यो त झेल गरे हो क्या, यो त झेलै हो, खायो अनि पैसा दिएर तिर्ने बेला कुन पैसा भने जस्तो भयो कि। बिजुली उपयोग गरेपछि पैसा तिर्नु पर्दैन।
अब फेरि यो जुन प्राधिकरणले पनि त्यो पैसा उठ्दै नउठेको विषयलाई महालेखाले पनि लेखा समितिले पनि अस्ति प्रश्न उठाएको छ, कुलमान घिसिङले पनि झेल गर्नु भएको छ, उठ्दै नउठ्या पैसालाई कता नाफामा देखाएर चाहिँ कर तिरेर बसिराखे भनेर आलोचना गरे।
त्यो त केपी ओलीले पनि त्यही भन्नुभयो, उद्योगीले भनेको भाषाहरू ठ्याक्कै उहाँहरू चाहिँ उद्योगपतिको पक्षमा खुल्लम खुल्ला छ भन्ने कुरो त्यो प्रश्नबाटै थाहा हुन्छ। एउटा कुरो मैले यहाँ यत्रो डाटै देखाइदिएँ होइन, यो डाटा त त्यसै जेनेरेट भएन होला नि त, त्यसै त आएन होला नि। र प्राधिकरणलाई के खाँचो, प्राधिकरणलाई उठ्दै नउठेको बिल उठाल्यो भनेर किची गर्न, झगडा गर्न, लफडा गर्न के को खाँचो भने होइन। तर लगबुकमा छ, सिस्टममा छ, डाउनलोड गरेका डाटामा छ, अनि त्यो राजस्व उठाएन भने त अब यही हाम्रो चाहिँ नि ऋषिकेश पोखरेलले तयार पारेको कुलमान घिसिङलाई हटाउने यो चाहिँ नि यो प्रतिवेदन यो बनाएकोमा उसैले भनेको छ राजस्व कुलमान घिसिङलाई 3टा मुद्दा लाउनुपर्छ भने, सिआइबीलाई अनि राजस्व अनुसन्धान विभागलाई, अर्को एउटा केलाई भनेर अख्तियार दुरुपयोग, मतलब राजस्व उठाएन भने राजस्व उठाउन खोज्दा उठाउन नदिने, अनि उठाएन भनेर अनि मुद्दा लाउने, अनि निर्देशन दिने मुद्दा चला भनेर, यो त अपराध होइन यो यस्तो।
अख्तियार दुरुपयोगलाई। अब यो हरेक पटक केपी शर्मा ओली सत्तामा आइसकेपछि कुलमान चाहिँ निशानामा पर्ने रहेछन्, कारण के हो? तपाईँले के बुझ्नु भएको छ?
अब हेर्नुहोस्, तत्कालीन कारणहरू धेरै छन्। मैले बुझेको केपी ओलीले तामाकोसी भी भन्ने एउटा चाइनिज कम्पनीलाई तामाकोसी विद्युत प्राधिकरणले गरेर निर्माण गर्न लागेको मैले लेखा पनि छु। तामाकोसी भी भन्ने यो लाइसेन्स चाहिँ नि, यो प्रोजेक्ट चाहिँ नि केपी ओलीले भनेको चाइनिज कम्पनीलाई दिए भनेर। यो प्राधिकरणले खर्च गरेर अध्ययन गरेर राम्रो छ होइन, प्राधिकरणको आर्थिक अवस्था भोलि राम्रो हुन्छ भनेर उहाँले मान्नु भएन। कुलमान घिसिङको कतिपय निर्णयहरू अडान चाहिँ नि देशप्रति अलिकति राष्ट्रप्रति पनि देखिएको छ। जस्तै एउटा धेरै उदाहरणहरूमध्ये तामाकोसी भी अरू एमडी भइदिए भए ल कसरी चाहिँ केपी ओलीलाई यानि कि प्रधानमन्त्रीलाई चागडी गर्नु ल हजुर यो छ भनेर चाहिँ नि लाइसेन्स बेच्छन् कि देशका प्रधानमन्त्री, उहाँले बुढी गण्डकी पनि बेचिदिनु भयो, त्यो पनि बेच्न खोज्नु भएको थियो। त्यसमा सुरुको त्यो अवस्था परेको त्यो भयो मेन कारण। त्यसपछि उहाँको एमाले र माओवादीको मारामारै पऱ्यो होइन। त्यसपछि अब यो यही राजनीतिक पहिला आर्थिक अनि त्यसपछि राजनीतिक र केपी ओलीले चाहिँ नि कसैलाई चाहिँ नि माया गर्नुभयो भने एकदमै माथि नै पुर्याइदिनुहुन्छ, सिद्ध्याउनु पऱ्यो भने पैतालाले नै मै पुर्याइदिनुहुन्छ भन्ने एउटा भनाइ छ होइन। त्यसको एउटा रूप हो यो। तर देशको लागि चाहिँ नि उहाँले गरेको लडाइँ होइन, उहाँले गरेको व्यापारीको लागि मात्रै हो।
उहाँले पनि कुलमान घिसिङले पनि प्राधिकरणमा बसेर सरकारको प्राधिकरण त सरकारको निकाय हो नि होइन, उसले भोलि अहिले नाफामा छ प्राधिकरण, भोलि घाटामा गयो, कर्मचारी पाल्न असहज भयो भने त सरकारले पनि सहयोग गरिदिनु पर्ने होला।
त्यो सरकारै कम्पनी हो नि
तर सरकारले दिएको निर्देशन नमानेर कुलमान घिसिङ बस्नुहुन्छ भनेपछि त
होइन। यस्तो छ, ऐन कानुन पहिला त्यो निर्देशन दिनेले पहिला ऐन कानुन बुझ्नु पर्यो। विद्युत प्राधिकरण ऐनको होइन दफा 9 नेपाल सरकारले निर्देशन दिन सक्नेछ, प्राधिकरणले गर्न लागेको काम रोक्नु पर्नेछ भनेर ऐनमा छ। त्यो दफा 9 को उपदफा 3 मा के भनेको छ भने यसरी निर्देशन दिएर प्राधिकरणलाई घाटा पर्छ भने त्यो घाटा सरकारले बेहोरिदिनुपर्छ भनेको छ। अब ल महसुल नउठाउने, अब त्यो नउठाए त सरकारले दिनु पर्यो नि त प्राधिकरणलाई। अनि प्राधिकरण एउटा निरन्तर अविच्छिन्न उत्तराधिकारीवाला स्वायत्त संस्था हो भनेको छ, स्वायत्त होइन भनेपछि किनभने ऐनले नै गठन गरेको संस्था, ठिक छ, सरकारको पोलिसीमा चाहिँ नि उसले निर्देशन मान्नुपर्छ होइन। अब यो बक्यौता उठाउने त्यो निर्देशनमा त अर्को उपदफा 3 हेर्नुपर्छ पर्दैन, घाटा पऱ्यो प्राधिकरणलाई घाटा लाग्छ भने सरकारले बेहोर्नुपर्छ भने त्यो चाहिँ किन नगरेको हो? मानिहाल्छ नि प्राधिकरणले, को हो र प्राधिकरणको त्यही हो, सरकारको एउटा निकाय न हो, मान्छ। तर ऐन अनुसार त सरकार पनि चल्नुपर्ने होला नि त
ऐन अनुसार त प्राधिकरण पनि नचढाए देखियो नि, किन भन्दाखेरि यो विषय आफ्नै जनशक्तिले आफैले सुल्झाउन सक्ने विषय अब कहिले मन्त्री परिषदको निर्णय भनेको छ, कहिले संसदीय समितिको भनेको छ, डेडिकेटेड ट्रङ्क लाइनको विषयमा पनि त अरूको सहारा खोजेको देखिन्छ नि प्राधिकरणले पनि।
होइन। यस्तो मैले हेर्दाखेरि देख्दाखेरि जब यो बिलिङको कुरा आयो नि, सुरुमा 2-3 अर्ब थियो कि पैसा थिएन थिएन, त्यति धेरै छँदै थिएन। अब यहाँ त कस्तो छ भने नियममा 25% जरिवाना छ। त्यसले गर्दाखेरि त्यो ब्याङ्कको ब्याज भन्दा स्याज होइन, त्यो चर्को हुँदै गएर त्यो ऊ भयो। जतिखेर प्राधिकरणलाई चाहिँ हेर्नुहोस्, प्रत्येक ऊर्जा मन्त्रीले महसुल रोक्न दबाब दिएका छन्, प्रत्येक ऊर्जा मन्त्रीले, प्रत्येक सबैभन्दा बढी चाहिँ नि रोक लगाएको टोपबहादुर रायमाझीको पालामा झपारेको छ प्राधिकरणका मान्छेहरूलाई र सरकारले पटक, त्यही भएर हामीलाई चाहिँ तिमीहरूको यो मौखिक निर्देशन होइन लिखित ल्याऊ भनेर जतिखेर चाहिँ नि यो लाइन काटेर त्यसलाई सुचारू गर्ने बेला जहिले पनि सरकारको निर्णयको आधारमा गरेको छ। अस्ति पनि त नियमन आयोगको एउटा त्यो
गठनको एउटा बाना बनाइरहेको छ, तर त्यो त प्राधिकरणलाई नै ब्याकफायर जस्तो भयो।
अनि अब भनाइको त नियमन आयोगले त्यो निर्देशन त्यो दिनै मिल्दैन त्यो कानुन अनुसार भने, किनभने यदि ल प्राधिकरणले हाम्रो लाइन काटिदियो भनेपछि उनीहरू कहाँ जानुपर्छ? विद्युत नियमन आयोगले बनाएको त्यो जुन कार्यविधि छ नि निर्देशिका उपभोक्ता हित सम्बन्धी निर्देशिका, त्यो निर्देशिका अनुसार त के छ, प्राधिकरणको त्यो गुनासो त पहिला वितरण केन्द्रमा जानु पर्यो। सिमराको उद्योग छ भने सिमराकै प्राधिकरणको वितरण केन्द्रमा त्यहाँ हाल्नु पर्यो। त्यसले मानेन, त्यसले गर्दैन भने प्राधिकरणको प्रदेश कार्यालयमा जानु पर्यो। प्रदेश कार्यालयले मान्दैन भने केन्द्रीय कार्यालय आउनु पर्यो। केन्द्रीय कार्यालय पनि मानेन भने अनि बल्ल नियमन आयोग। अनि नियमन आयोगमा विद्युतको त्यो लाइन जोड्ने यदि बक्यौता छ भने त्यो बक्यौता तिरेपछि मात्र भनेछ।
तर यहाँ त 3-4 पटक बक्यौता नतिरे भाकाका भरमा जोडिराखिया छ।
भनेपछि त यहाँ त एकैचोटि प्रधानमन्त्री र ऊर्जा मन्त्रीका फोनका भरमा चाहिँ नि आयोगले जोडिदिनु भनेर निर्देशन दियो,
अब हामी अन्तिमतिर छौँ। यो विषयको अब यो 76देखि चल्दै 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 अहिले 81 आइपुगेको छ। यसको निरूपण चाहिँ के हो, तपाईँले के देख्नु भएको छ?
पैसा दिनुपर्छ। राजस्व कसैले मिना गर्न सक्दैन, कसैले सक्दैन। यो जति ढिला हुन्छ उहाँहरूलाई पनि घाटा हुन्छ, प्राधिकरणलाई पनि त्यतिकै घाटा हुन्छ। यो यसरी यो यतिकै राख्यो भने झन् यो बढ्दै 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 जान्छ र कालान्तरमा एक दिन न एक दिन त राम्रो प्रधानमन्त्री आउला नि त। त्यो अहिले एक हप्ता लाइन काट्नु त उद्योगको भोलि ल्याएर पैसा तिर्दिन्छन् भोलि।
संसदमा प्रधानमन्त्री ओलीज्यूले प्रश्न गर्नुभएको थियो, जति पनि dedicated trunk line use गरेका उद्योगहरू छन् ती सबैको लाइन किन नकाटे, छवटाको मात्रै किन काटे?
काट्दै त थियो नि, एकैचोटि काट्ने हो नि, ए म लाइन काट्दैछु भनेर चाहिँ गएर गुर्र गरेर चाहिँ ट्रक लिएर गएर काट्ने हो नि, त्यसका प्रक्रियाहरू छन्।
जो जो प्रधानमन्त्रीलाई भेट्न गए उनीहरूको मात्रै काट्नुभयो, रिसिभी सान्नुभयो भन्ने खालको आशय दिनुभयो।
त्यो होइन, मेजर चाहिँ यो छवटा हो। सबैभन्दा बिजुली सेवन गर्ने पनि यिनीहरू नै हुन्, सबभन्दा धेरै बक्यौता भएको पनि यिनीहरू नै हुन्। अरूले पैसा तिर्दै थिए, उदयपुर सिमेन्टले तिर्यो, सरकारीले तिर्यो, अनि यिनीहरूले तिर्न छोडेपछि उदयपुरले पनि गर्न छोड्यो होइन। हिमाल स्टिलको लाइन काटे, उसले पैसा तिरेर जोड्यो। केही उद्योगले गर्दाखेरि पुरै सेक्टरलाई नै अलिकति बदनाम भयो।
यो विषयमा उद्योगीहरू अब तपाईँले भनिहाल्नुभयो प्रमाण छ प्राधिकरणसँग भनेर, तपाईँले नै आफै नै लिया प्रमाणको कुरा गर्नुभयो। तर उद्योगिक व्यवसायहरू यति धेरै लबिङ गर्दै कहिले आयोग बनाउने, कहिले प्रधानमन्त्री कहाँ जाने, कहिले समितिमा जाने,
अनि एउटा गतिलो नेतृत्व, देशलाई माया गर्ने एउटा प्रधानमन्त्री परोस् त यी उद्योगका यिनका यी चलखेल एकै दिनमा सिद्धिन्छ
यिनीहरूको मकसद चाहिँ के हुन सक्छ? जति पनि महसुल छ सुरुको 4-5 अर्ब त्यो तिर्ने र 25% को जुन हर्जना लगाउँदै लगाउँदै गएको छ त्यो मिना गर्ने रणनीति हो।
होइन। उनीहरूको त त्यो पनि नतिर्ने, पहिला रेगुलर जुन उनीहरूले तिरे त्यो तिरे, प्रिमियम चाहिँ नतिर्ने भने जनतालाई लोड सेडिङमा राखेर खाएको बिजुलीको चाहिँ नि उहाँहरूलाई उपहार दान भेटी नै दिनु पर्यो प्राधिकरणले।
प्रिमियम लगाएको थियो त्यो नतिर्ने भनेको उहाँहरू त भन्नुहुन्छ हामीले त उपयोगै गरेका छैनौँ, कहाँ जनता लोड सेडिङमा परेको बेलामा हामीले उपयोग गऱ्यौँ र हामी पनि लोड सेडिङमा बस्यौँ,
त्यो जनतालाई अन्धकारमा राखी राखी पैसा खाइ खाइ कमिसन खाइ खाइ हप्ता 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 दिएर चाहिँ नि उद्योगले चाहिँ नि बिजुली लयहरू लेख्ने पत्रकार मै हो।
त्यो चाहिँ सत्य होइन।
अनि त्यो मैले लेखेकै कारणले त्यो सुन्दर श्याम श्रेष्ठको संयोजकत्वमा छानबिन कमिटी त्यहाँबाट गठन भयो। अनि प्राधिकरणका, वितरण केन्द्रका, ग्रिडका, एलडिसीका केन्द्रका एमडीहरूलाई, डाइरेक्टरहरूलाई ए बिजुलीमा चाहिँ लोड सेडिङमा पनि भ्रष्टाचार भनेर मैले लेखेको छु। लोड सेडिङमा भ्रष्टाचार गर्ने एउटा अवसर पाइयो। पहिल्यै चाहिँ तपाईँको बिजुली त्यतिखेर हेर्नुहोस्, मैले त्यतिखेर लेखेको थिएँ 71 सालमा 8 घन्टा लोड सेडिङ गरे पुग्ने ठाउँमा प्राधिकरणले 14 घन्टाको त्यो यिनीहरूलाई बिजुली दिनलाई 6 घन्टा पहिले ड्याममा स्लट बनायो त्यो लोड सेडिङको, अनि त्यसपछि त्यो त एउटा प्रडक्ट भयो कि 6 घन्टा त प्रडक्ट भयो नि, अनि उसलाई दिएछ, उसलाई दिएछ, उसलाई दिएछ, 26 रुपियाँ पर युनिट पर्छ त्यो डिजेल प्लान्टबाट गर्दाखेरि यिनीहरूले 5 रुपियाँमा चाहिँ गरे
त्यसमा त त्यति बेलाका प्राधिकरणका कार्यकारी निर्देशकहरूको पनि त दोष देखियो नि।
हो त। त्यसरी अनधिकृत तवरले उनीहरूले बिजुली दिँदाखेरि कमिसन आउँदो रहेछ भने थाहा पाएपछि यिनीहरू सबै त्यसैमा गरे। पछि चाहिँ धेरै भइसकेपछि अनि कार्यविधि ल्याए, नियमन आयोग मतलब महसुल निर्धारण आयोगले त्यो निर्धारण गरिदियो होइन। त्यो भएको चाहिँ त्यो हो कि
भनेको अन्तिममा छौँ, यो जुन जति पनि यो समस्या गिजोलिँदै गिजोलिँदै आइराखेको छ यसको व्यवसायीले उन्मुक्ति पाउने र प्राधिकरणलाई राजस्वमा क्षति पुर्याउने सरकारको पनि मकसद पछिल्लो समय देखियो भनेर आलोचना भइरहेछ, त्यो हुन सक्ने।
गतिलो प्रधानमन्त्री आओस् त एक हप्तामा यो समस्या समाधान हुन्छ। गतिलो देशलाई माया गर्ने प्रधानमन्त्री आओस् त एक हप्तामा यो सबै समाधान हुन्छ, सबै पैसा तिर्छन्
अब यसैलाई लिएर गएर कतिले भन्ने गरेका छन् यो समस्या त्यति बेला हल हुन्छ जति बेला कुलमान घिसिङलाई सरकारले बर्खास्ती गर्छ भनेर त केही समय अगाडि मैले समाचारहरूमा पढेको थिएँ। त्यो भयो भनेदेखि कसरी हल हुन्छ भन्नु खोजेँ
होइन। अब कुलमान घिसिङलाई हटायो भने अहिले पैसा तिर्नु पर्दैन, तर त्यो रेकर्डबाट पैसा बक्यौताको रेकर्डबाट त हटाउनु सक्दैन नि,
भनेको त्यति बेला चाहिँ नयाँ आउने प्रबन्ध निर्देशकले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सक्छ या मिना गरेर अगाडि बढ्न सक्छ,
बिना गर्न सक्दैन, उठाउँदैन। जसरी पहिला बसेको थियो नि त्यसरी बसिदिन्छ। अनि तपाईँहरूले चाहिँ नि उठाएन भनेर समाचार चाहिँ हामी लेख्ने हो।
तर त्यसको क्षति त फेरि उद्योगीले नै बेहोर्नु पर्ने होला।
अनि कुनै दिन त एउटा दनक दिने झापड धान्ने एउटा आउला नि त प्रधानमन्त्री, सधैँभरि यिनीहरू मात्र त हुँदैनन् नि, 84 पछि पनि यिनीहरू नै हुन्छन् र गतिलो आउला नि। त्यो दिनको प्रतीक्षामा चाहिँ धेरै ढिला भइसकेको हुन्छ। बरु अहिले नै चाहिँ नि के सुविधा होइन, त्यो किस्ताको सुविधाहरू के चाँडो लिनुपर्छ। तर एउटा कुरो तपाईँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यो उद्योगपतिका यो बिजुली सेवन गरे बापतको चाहिँ यो बक्यौतामा रियाल चौनी नेताहरू सब नाङ्गिएका छन्, सब नाङ्गिएका छन्। यिनीहरू सब उद्योगपतिको त्यो बक्यौतामा रियाल चुहाएर यो अनेक खालका लफडाहरू गर्दै हिँडेका छन्
भनेको उद्योगी व्यवसायीले व्यवसायीहरूलाई नेताहरूलाई प्रभावमा पारेर आफ्नो पक्षमा बोल्न लगाइराखेका छ।
मजाले। नत्र यिनीहरूले यो तवरको चाहिँ नि खालका यस्ता खालका रिपोर्टहरू पहिले तयार भएर बस्छन्, प्रष्टै देखिया छ नि।
यसले सङ्केत चाहिँ गर्छ होइन, प्राधिकरणका कार्यकारी निर्देशक अब छिट्टै बर्खास्तीमा पर्दैछन् भनेर।
अनि बिजुलीको पैसा तिर्नु एउटा बाहना चाहिँ जस्तै दुईवटा सञ्चालक हटाइदियो नि, प्राधिकरणको बोर्ड बैठकमा नोट अफ डिसेन्ट मजाले लेख्न पाइन्छ होइन। क्याबिनेटमा नोट अफ डिसेन्ट लेख्दाखेरि राजीनामा दिनुपर्छ यदि नैतिकता छ भने होइन। त्यो प्राधिकरणको बोर्ड बैठकमा चाहिँ असहमति नोट अफ डिसेन्ट लिएर आयो होइन, लेखे, कारवाही गर्यो। त्यसको दुईवटा उद्देश्य थियो, एउटा चाहिँ नि त्यो प्राधिकरणको बोर्डमा चाहिँ नि पैसा नउठाउनेको बहुमत पुर्याउनु, अर्को चाहिँ नि आफ्नो मान्छे भर्ती गर्ने।
बहुमत पुर्याउने।
भोलिका दिनमा यी दुईटा सञ्चालक जस्तै कुलमानलाई पनि त्यही नियति बेहोर्नुपर्ने हुनसक्छ।
तर अहिले आएका त अलिकति म्याच्योर, अलिकति राम्रा स्वच्छ छविका छन् अहिले ल्याएको बोर्ड मेम्बर चाहिँ फेरि त्यस्तो विवादित पात्र चाहिँ होइन,
अब संसदीय समितिले 5 दिनपछि फेरि निर्णय गर्ला। अब यसको अन्तिममा निचोड महसुल उठाउनुको विकल्प देखिँदैन।
देखिँदैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विकास थापा। हामीले डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा पछिल्लो समय देखिएको विवादका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।